सम्पूर्णमा हार्दिक नमस्कार छ। आज चाहिँ विशेष गरेर चाहिँ मेरो पाहुना हुनुहुन्छ यहाँ राके भन्दो रहेछ। यो राके मेलाको बारेमा सम्पूर्ण उहाँले चाहिँ जानकारी दिनुहुन्छ। उहाँ शेर्पा समुदायको हुनुहुन्छ। उहाँले आफ्नो भाषा पनि यहाँ भनिदिनुहुन्छ। नमस्कार छ दाजु।
नमस्कार हजुर।
यो अलिकति शेर्पा समुदायको शेर्पा भाषाको बारेमा थोरै जानकारी गराउनु पर्ने हुन्छ हैन। तपाईहरुको भाषा चाहिँ अलिकति के कस्तो छ यहाँ अहिले वातावरण? तपाईहरु भाषिक वक्ता हुनुहुन्छ, शेर्पा भाषाको वर्तमान अवस्था चाहिँ कस्तो छ होला?
हाम्रो शेर्पा भाषामा त सर अब भन्नुपर्दा आफ्नो भाषा चाहिँ हामी गर्छौँ, तर त्यति खासै राम्रो त हाम्रो भाषा त छैन। छन त यति छ होइन, बोल्न चाहिँ हामी शेर्पा भाषै बोल्छौँ।
हजुर हजुर।
र तपाईँको धेरै जस्तो हामी यहाँ राई समुदायहरू, क्षेत्री समुदायहरू बिचमा हामी शेर्पाहरू छौँ र हामी बढाइ चाहिँ पर्वतीय भाषातिर जान्छ बोल्दाखेरि।
हजुर हजुर हजुर। अलिकति यो थोरै तपाईहरुको शेर्पा भाषाको बारेमा एक दुई शब्द बोलिदिनु पर्ने अवस्था हुन्छ है।
हाम्रो भाषामा हजुर, हाम्रो भाषामा के छ भन्दाखेरि अब मानिलिउँ यता आउनुहोस् उता जानुहोस् भन्ने भाषामा चाहिँ हाम्रो भाषाले चाहिँ अब यता आउनु भने चाहिँ देवास्योक भनिन्छ र तपाईँ उता जानुहोस् भन्दा चाहिँ खिराङच्याक फार्जुक भन्ने एउटा हाम्रो शब्द छ त्यसरी आफ्नो भाषाबाट।
बोल्नु त। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि छिटो आउनुहोस् भनेको चाहिँ अब हामीले के भन्छौँ भने टुबुस्योक भन्छौँ।
हजुर हजुर।
र अनि अलिकति किन ढिला सुस्ती भयो भने त चिले ढिलो हबु भन्ने एउटा शब्द छ है हाम्रो सर शेर्पा भाषाबाट।
हजुर हजुर हजुर। धन्यवाद त्यसको लागि चाहिँ। विशेष गरी तपाईँहरू चाहिँ अब बौद्ध धर्मावलम्बी हुनुहुन्छ होइन, अलिकति तपाईँहरू गुम्बा पूजा गर्नुहुन्छ।
हजुर
अहिले सबै धर्म, अहिले चाहिँ हिन्दू धर्म मान्नेहरू चाहिँ पहिलो नम्बरमा छन्, अहिले चाहिँ यो दोस्रो नम्बरमा चाहिँ तपाईँहरू बौद्ध धर्म मान्ने हुनुहुन्छ होइन। यहाँ नजिकै गुम्बा पनि छ, त्यसको बारेमा पनि छलफल गरौँला।
हजुर।
यहाँ विशेष गरेर चाहिँ यो राके मेला चाहिँ कुन कुन महिनामा लाग्छ होला, यसको बारेमा छोटो रूपमा जानकारी गराउनु पर्ने अवस्था हुन्छ सर?
हाम्रोमा हजुर सर के छ भन्दाखेरि अब राके चाहिँ हाम्रो प्रति वर्षको साउन 2 गते लाग्छ यहाँनिर र राके लाग्छ।
हजुर
अनि राके मेला हाम्रो पहिला त 2000 सालभन्दा अगाडि तपाईँको यहाँ लाग्थ्यो अरे, 2025 सालदेखि चाहिँ माथि नयाँ राके भन्ने ठाउँमा सर्नु भएछ है। र पनि यसलाई नामाकरण चाहिँ पुरानो राके भने चाहिँ सबैले चिन्छ र सबैले चिन्छ। र राके मेला चाहिँ तपाईँको त्यही हो, प्रति वर्षको साउन 2 गते लाग्छ।
हजुर हजुर हजुर। अनि यो राके मेलामा चाहिँ कहाँ कहाँदेखि चाहिँ आउँछन् होला? राके मेलामा चाहिँ विशेष गरेर चाहिँ के के चाहिँ गरिन्छ होला, त्यसको बारेमा पनि जानकारी गराउनु पर्ने हुन्छ है।
ए यहाँ हाम्रो हजुर हाम्रोमा अब राके मेलामा चाहिँ तपाईँको हर ठाउँबाट आउँछ, हत्तुअगढी आउँछ। जस्तो यो आम्चोकभित्रै पऱ्यो यो राके बजार चाहिँ हत्तुअगढीदेखि लगेर तपाईँको खोटाङ सिमाना पर्छ, अब खोटाङदेखि नै आउनुहुन्छ। जस्तो हाम्रो अब खोटाङको नजिक चाहिँ जन्ते ढुङ्गो, जस्तो खोट्याङ, उता चाहिँ तपाईँको उत्तर हेर्दाखेरि उत्तरबाट चाहिँ रामप्रसाद गाउँपालिकाबाटको बिचमा पर्छ यो राके बजार भन्ने ठाउँ आमचोकमा।
हजुर हजुर।
र हजुर यो त्यसरी धेरै ठाउँको मान्छेहरू भेला हुन्छन्। यहाँ व्यापार बिजनेस चाहिँ तपाईँको यस्तो डालो नाङ्लोदेखि लिएर थुन्चे विभिन्न किराना सामानहरू हर कुराहरू यहाँ बिक्री चाहिँ हुन्छ मेलामा।
हजुर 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 हजुर। चण्डी नाचको चाहिँ कस्तो छ कन्डिसन, अवस्था?
चण्डी नाच पनि राम्रै छ। अब जस्तो हाम्रो यो आमचोकको छङ्कामा लाग्छ चण्डी नाच।
हजुर हजुर। विशेष गरी त्यो राकेमा चाहिँ के के गरिन्छ होला? त्यहाँ संस्कारहरू हुन्छ, परम्पराहरू हुन्छ नि, त्यसमा धार्मिक संस्कार चाहिँ के हुन्छ?
त्यो राकेमा खासै धार्मिक संस्कार चाहिँ हुँदैन, त्यही मेला लाग्ने हो अनि उठ्ने हो, त्यहाँ कुनै नाचगान यता केही पनि हुँदैन मेलामा चाहिँ।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अनि त्यसको पृष्ठभूमिको बारेमा होइन, अब कति सालदेखि चाहिँ सुरु भयो है, त्यसको बारेमा पनि यसो जानकारी गराउनु पर्ने हुन्छ।
हजुर त्यो मलाई चाहिँ थाहा भएन हजुर, म पनि होइन, मेरो पनि अब जन्म भनेको भर्खरै म 2021 सालको जन्म हो।
हजुर हजुर।
भनेपछि अब 25 सालमा सरेको भन्दाखेरि त म त तपाईँको यहाँबाट राके सर्दाखेरि कतिको रहेछु भन्दाखेरि 3 वर्ष 4 वर्षको रहेछु होला है, 3-4 वर्षको रहेछु नि।
हजुर हजुर। हो। हजुर हजुर।
त्योभन्दा अगाडि मलाई थाहा भएन।
हजुर हजुर।
बुढापाकाले भनेको सुन्दा चाहिँ 2025 साल 2000सम्म चाहिँ अब मानिलियो 2024 सालसम्म चाहिँ यहाँ राके लागिएछ होइन।
हजुर हजुर। हजुर हजुर।
हामीले पछि बुढापाकाले भनेको सुन्दाखेरि 2024 सालसम्म यहाँ लागेछ, 25 सालमा माथि सरेछ जस्तो।
हजुर हजुर हजुर।
अनि त्यस कारणले यसलाई पुरानो राके, माथिल्लो नयाँ राके भन्छ सर।
हजुर हजुर। हो हजुर हजुर। अनि यसमा चाहिँ तपाईँहरूको पसल व्यवसाय कस्तो छ? यहाँ पर्यटकहरू चाहिँ कहाँ कहाँदेखि आउँछन् होइन? विशेष गरेर चाहिँ यहाँ घुम्न लायकको ठाउँ मैले चाहिँ एकदमै सुन्दर लाग्यो, मलाई चाहिँ स्वर्ग जस्तो पनि लाग्यो होइन, रमाइलो ठाउँ रहेछ।
हजुर सर,
अब यहाँदेखि नै अलिकति यो वाइ जङ्सनबाट चाहिँ अब यहाँदेखि तलतिर चाहिँ धरान पुगिन्छ, यता घोटर हुँदै सुनबालुवा हुँदै उता पाक्देबस्ती धरान पुगिने भयो। यताबाट जाँदाखेरि चाहिँ बालाङ्खा हुँदै अनि त्यो के भन्छ तल रानीटार हुँदै बेलटार हुँदै कता धरान पुग्न सकिन्छ भन्छन् होइन।
हजुर।
अनि यो चाहिँ मेन अलिकति यो कहाँको चाहिँ रुट हो होइन, अलिकति चाहिँ खासै यो घोटर जाने गाडीहरू चाहिँ भेटिँदैन, यो चाहिँ किन यस्तो भएको होला?
हजुर। यो लगभग अब प्राय उदयपुर जाने, धरान सुन यता जाने रोड चाहिँ यता रानीटारबाट छिटो हुन्छ भन्नको कारणले बढी गाडी यतै लाग्छ है।
हजुर हजुर।
घोरेटारतिरबाट चाहिँ जाँदाखेरि अब चुहार भन्छ, सुनबालुवा के के त्यताबाट जाने भन्छ, तर यताको प्राय आम्चोकको गाडी चाहिँ उता जाँदैन।
हजुर हजुर।
यतै तपाईँको अब आम्चोक बालाङ्खा हुँदै बालाङ्खा हुँदै बालाङ्खा हुँदै पाङ्चा हुँदै दुङमाना दिङलाप हुँदै तपाईँको रानीटार पुग्छ।
हजुर। हजुर हजुर।
रानीटार तरिसकेपछि तपाईँको उदयपुर वीरेन्द्र चोक चौडन्डी गढी पुग्छ। चौडन्डी गढी हुँदै वीरेन्द्र चोक, वीरेन्द्र चोकदेखि तपाईँ पूर्व मुडिन्छ।
हजुर हजुर।
अनि चतरा बैरबन हुँदै धरान इटहरी विराटनगर हुन्छ सर।
हजुर हजुर। हजुर हजुर। तपाईँको शुभ नाम चाहिँ के हो त्यो पनि यसो भनिदिनु पर्ने हुन्छ है।
मेरो चाहिँ साङ्गे शेर्पा हो।
साङ्गेन।
साङ्गे शेर्पा।
साङ्गे शेर्पा भन्छ है।
हजुर, साङ्गे।
तपाईँहरूको यसो के हुन्छ, तपाईँहरूको अब जात चाहिँ अब शेर्पा भयो होइन, त्यसभित्र थरहरू पनि छ होला नि?
हजुर, छ हामीसँग शेर्पा थरहरू छ सर हामीसँग। अब पाँच राईले भनेपछि पाँच थर छ।
हजुर
अनि अब हाम्रो थर चाहिँ टक्दो भन्छ, मेरो चाहिँ थर है।
हजुर। हजुर
मेरो थर टक्दो हो। यो भित्र हामी धेरै छौँ।
हजुर। हजुर
यहाँ गोपर्माहरू हुनुहुन्छ तपाईँको, यहाँ केही मान्छे थुप्रो छ हाम्रो थरहरू।
हजुर। हजुर
गोपर्मा हामी चाहिँ तपाईँको हामी टक्दो, खम्बजी खम्बजी, अनि तपाईँको यहाँ के के छ, पहे अदङ्गे भन्ने थुप्रै थरी छ कि।
हजुर। हजुर हजुर। हजुर हजुर। हो हजुर हजुर, एकदमै राम्रो राम्रो है।
हो सर, हो सर, हो सर।
तपाईँहरूको अलिकति भाषा पनि एकदम फेमस छ होइन। तपाईँ एउटा शिक्षाप्रेमी पनि हुनुहुन्छ, मिडिया प्रेमी पनि हुनुहुन्छ होइन।
हजुर
अब किनभने चाहिँ विकास प्रेमी पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरूको भाषाको वर्तमान अवस्था एकदमै राम्रो छ भन्नुहुन्छ होइन। यहाँ यो भोजपुरमा चाहिँ कुन कुन स्कुलमा चाहिँ तपाईँहरूको भाषा चाहिँ पठन पाठन हुन्छ या भएको छैन, स्थानीय सरकारले चाहिँ पहल गरेको छ कि छैन होला?
अहिलेसम्म हाम्रोमा छैन सर, आफ्नो भाषा पढ्ने स्कुल खोलेको पनि छैन होइन, खोलेको पनि छैन र अहिलेसम्म पढेको पनि छैन यहाँको।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अनि यो मिडियाहरूतिर अथवा एफएमहरूतिर होइन, कस्तो कस्तो छ त्यो रेडियो कार्यक्रमहरू अब छ कि छैन त्यस तपाईँहरूको भाषाबाट चाहिँ होइन?
हजुर, त्यो होला सायद होला, अब यहाँ चाहिँ छैन होइन, यहाँ चाहिँ छैन, अन्त ठाउँ चाहिँ छ नै होला, त्यति थाहा छैन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अनि अब यसको बारेमा पनि भनिदिनु पर्ने हुन्छ। तपाईँहरू गुम्बा होइन, अब गुम्बामा गएर पूजाआजा गर्नुहुन्छ होइन, त्यो बौद्ध धर्मको बारेमा पनि तपाईँहरूले चाहिँ अब छोटो रूपमा चाहिँ जानकारी गराउनु पर्ने हुन्छ।
हजुर हजुर
किनभने तपाईँहरू एउटा बौद्ध धर्म मान्ने होइन, अब भगवान् गौतम बुद्धलाई अब मान्नुहुन्छ होइन।
हजुर हजुर
अब उहाँ एकदम भगवान् चाहिँ राम्रो हुनुहुन्छ, शक्तिशाली हो होइन, एसियाको तारा पनि भनिन्छ।
हजुर
उहाँको चाहिँ दर्शनको बारेमा होइन एक दुई शब्द भनिदिनु पर्ने हुन्छ सर।
हजुर। हामी सर यो हाम्रो गुम्बामा चाहिँ हामी के धर्म अब होइन, बौद्ध धर्म त मान्ने हो। अनि तपाईँको हाम्रो गुम्बाको चाहिँ पूजा चाहिँ के के हुन्छ भन्दाखेरि अब हाम्रो महिनाको दशमी एकचोटि हुन्छ। प्रति महिनाको दशमीमा हामी पूजा लगाउँछौँ। हामी जस्तो शेर्पा परिवार, शेर्पा सामुदायिक मिलेर 5 घर 4 6 घर मिलेर एउटा दशमी चाहिँ खाली राख्दैनौँ हामी, जहिले पनि पूजा लाउँछौँ हामी।
हजुर
त्यस पछाडि कुनैले अब धुपबत्ती गर्छौँ भन्नेले पनि पाउँछ होइन, जो जातिले नै गर्नु पाइयो, शेर्पाको मात्रै होइन मन्दिर, यो सबै जातिको हो होइन।
हजुर। हजुर हजुर। हजुर हजुर हो हजुर।
र सबैले यहाँ चाहिँ नि हामी ल पाठ पूजा गर्छौँ भन्दा पाउँछ।
हजुर
र हामी चाहिँ प्रति महिना पूजा चाहिँ छुट्याउँदैनौँ यहाँ, र पूजा चाहिँ लगाइरहेको हुन्छ हामी।
हजुर हजुर हो। प्रत्येक महिनाको कुन बार गर्नुहुन्छ?
हामी दशमी भनेपछि तपाईँको पूर्णे आउनेको दशमी, जस्तो पूर्णे अब पूर्णे आउने भन्दा अगाडिको दशमीमा, अब औँसीको दशमीमा गर्दैन, पूर्णेको दशमी चाहिँ हामी गर्छौँ।
दशमी। ए दशमीमा गर्नुहुन्छ। हजुर हजुर हजुर। हजुर हजुर। भनेपछि यो बौद्ध धर्म मान्नेहरू चाहिँ कुन कुन जात पर्यो यहाँ? तामाङ पनि पर्छ, शेर्पा पनि पर्यो, मगर पनि पर्यो, गुरुङ पनि पर्छ होला, अनि राईहरूले पनि मान्छ होला कुनै कुनैले होइन?
पर्छ, गुरुङ पनि पर्छ। हजुर, अब उहाँहरूले मान्ने पूजा लाउने भन्दा पायो, यो भित्र पाउनुभयो।
पायो।
अब भनिहाल्यो नि, यो भित्र यो मन्दिरमा जोसुकैले पनि पायो।
हजुर। हजुर, सबैले पाउने भयो।
जस्तो यहाँ शेर्पाको मात्रै छैन, यहाँ राईले पायो चाहिँ तपाईँको यो भित्र छेत्री बाहुनले म पनि पूजापाठ लाउँछु भन्दा पायो, उहाँको पनि हो मन्दिर, सबैको हो, सबैजनाको यो समेटिएको मन्दिर हो सबैले।
हजुर, सबैले पायो। हजुर। सबैको मन्दिर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
र हजुर त्यस्तो छ सर हाम्रो ठाउँको बारेमा।
हजुर हजुर हजुर।
अब धेरै कुरा त म पनि धेरै जान्दिनँ, म पनि त्यति खासै विज्ञ पनि होइन हुनु चाहिँ होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
अब मैले देखेँ
अब अन्तिममा 1-2 मिनट जति तपाईँको भाषा मात्र बोल्दिनँ ल। अब यो राखेको बारेमा चाहिँ तपाईँको भाषा मात्र, शुद्ध तपाईँको भाषा मात्र बोलिदिनु पऱ्यो।
अब राखेको बारेमा मेरो भाषामा चाहिँ अब अब राके बजार भन्ने चाहिँ हाम्रो भाषामा हुँदैन, नेपालीमै बोलिन्छ।
नेपालीमै बोल्नु।
नेपालीमै बोलिन्छ। अब राके भनेर भन्छ हैन।
हजुर।
हाम्रो भाषाले चाहिँ अब जाउँ अथवा भोरुङ भन्ने चाहिँ हाम्रो भाषाबाट भन्नुपर्दाखेरि राके बजार छकडी दलजतिबा भनेको चाहिँ साथीहरू, दलजतिबा राके बजार छकडी उकुर्जी भनेको चाहिँ एकछिन, उकुर्जी बजार छनी खाङबा लकी भनेर चाहिँ एकछिन बजार भरेर घर फर्क्यौँ भनेर चाहिँ हाम्रो भाषाबाट भनेको है।
हजुर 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 हजुर।
दुईटै भने मैले, नेपाली पनि भने हैन।
तपाईँको भाषाबाटै भनिदिनुहोस् होइन, अब शेर्पा समुदायलाई होइन, अन्तिममा चाहिँ अब नेपाली समुदायलाई पनि यसो भनिदिनु पर्ने हुन्छ, अरू जातलाई पनि। तपाईँको यसो 1 मिनट जति तपाईँको भाषामै मात्र बोलिदिनु न, यसो रिक्वेस्ट गर्नु न है।
मेरो भाषामा त त्यही हो।
हजुर।
अब हामी भन्छ के भने हाम्रो भाषामा चाहिँ अब काममा जाउँ भनेको अब लाकाला डी, पत्कर भने सत्थरमा पत्करला डी, खुइ सुम्नी खुइ चाहिँ वस्तु लडी, गोटी डी, हमाजे अनि र सोग्याकी वस्तुला छालिकी चाङाक डी, चाङाक डी चाहिँ अब घाँस है चाहिँ र चाङाक डी सो मङमा मङमाङानी वस्तुला ग्याकी र भने सर त्यस्तै।
धन्यवाद। हुन्छ, हस् हस्, हुन्छ हुन्छ।